हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठ, अन्य सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, अतिथि कमरेडहरू, यो प्रशिक्षण भेलामा गण्डकी प्रदेशका सबै जिल्लाबाट उपस्थित हुनुभएका सबै कमरेडहरू, सबभन्दा पहिला म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, हामी इतिहासको अत्यन्त संवेदनशील घडीमा छौँ। यति बेला झन्डै 70 वर्ष लामो सशस्त्र र शान्तिपूर्ण सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफै यति बेला धरापमा परेको छ। हजारौँ शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते योद्धाहरू, जनयुद्ध र जनआन्दोलनका लाखौँ करोडौँ जनताका भावनाहरूमाथि यति बेला जबरजस्त प्रहार भएको छ र हामी सामान्य अवस्थामा यो प्रशिक्षण भेलामा उपस्थित भएका छैनौँ। अत्यन्त विशिष्ट, अत्यन्त संवेदनशील घडीमा हाम्रो इतिहासका, हाम्रो आन्दोलनका र हाम्रो बलिदानका उपलब्धिहरूको रक्षा गर्ने सङ्कल्पसहित हामी आन्दोलनको एउटा नयाँ उचाइ प्राप्त गर्नको निम्ति, त्यसको तयारीको निम्ति यो भेलामा उपस्थित भएका छौँ। हाम्रो लागि यो भेला प्रशिक्षण कुनै प्रहसन होइन, हास्य व्यङ्ग्य होइन, कुनै उखान टुक्का गरेर हँसाउनको लागि हामी यहाँ जुटेका छैनौँ। हामी प्रहसनको लागि नभएर देश र जनताको निम्ति अत्यन्त गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले भएको के हो र गर्न पर्ने के हो भन्ने बारे विचार विमर्श गर्न यहाँ जुटेका छौँ। हाम्रो लागि यो जीवन मरणको सङ्घर्षसँग सम्बन्धित छ। त्यसकारण हामी अहिलेको परिस्थितिको मूल्याङ्कन गर्न र भएको के हो भन्ने कुराको जानकारी गराउन पनि हामी दुवैजना अध्यक्ष प्रवक्ता लगायत हामी यहाँ उपस्थित भएका छौँ। कमरेडहरू, म सुरुमा के भन्न चाहन्छु भने कतिपय मानिसहरूले हाम्रो पार्टीभित्र चलेको विवाद र बहसलाई पदको निम्ति लुछाचुँडीको रूपमा या पक्ष विपक्षको चाहिँ तानातानको रूपमा व्याख्या गर्ने कोसिस भएको छ। म सुरुमा नै कमरेडहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने यो पदको लडाइँ होइन, यो तानातानको कुरा पनि होइन, यो विचारको लडाइँ हो, यो राजनैतिक मुद्दाको लडाइँ हो, यो विधि पद्धति पालन गर्ने या नगर्ने विषयको लडाइँ हो, यो राष्ट्र र जनताप्रति जवाबदेही हुने या गैर जिम्मेवार हुने भन्ने विषयको लडाइँ हो र अन्ततः यो सही प्रवृत्ति र गलत प्रवृत्तिका बीचको सङ्घर्ष हो, अग्रगमन र प्रतिगमनका बीचको लडाइँ हो। त्यहाँ सबै कमरेडहरूलाई यति बेला गम्भीरतापूर्वक, जिम्मेवारीपूर्वक हाम्रा ती महान शहीदहरूलाई हामी स्मरण गरौँ, हाम्रा ती हजारौँ बेपत्ता भएका योद्धाहरूलाई स्मरण गरौँ, हाम्रा हजारौँ घाइते अपाङ्गहरूलाई स्मरण गरौँ। जनयुद्ध र जनआन्दोलनमा सहभागी भएर ठुलो त्याग र तपस्या गरेका सबैलाई हामी सम्मान गरौँ। हाम्रा हिजो युद्धको मैदानमा जनमुक्ति सेनाको रूपमा लडेका ती योद्धाहरूलाई सम्मान गरौँ, स्मरण गरौँ र हामी फेरि एकचोटि उपलब्धिको रक्षा गर्नको लागि राष्ट्र र जनताप्रति हामीले गरेको प्रतिबद्धता जे थियो त्यो प्रतिबद्धताप्रति हामी इमान्दार छौँ भनेर एकचोटि फेरि साबित गर्नको लागि एकताबद्ध हौँ र अगाडि बढौँ। आजको आवश्यकता त्यही नै हो र हामीले देशभरि अहिले जे गरिरहेका छौँ त्यसै उद्देश्यका लागि गरेका छौँ। बडो प्रष्ट कुरा के हो भने कम्युनिस्ट पार्टी भनेको एकातिर विचार लाइनको आधारमा, अर्कोतिर विधिको आधारमा, विचार र विधिको संयोजनद्वारा चल्ने पार्टी हो। र हामीले जति बेला पार्टी एकता गरेका थियौँ, तपाईँ हामी सबैलाई स्मरण छ, मलाई के विश्वास छ भने तपाईँहरूले पक्कै पनि पार्टी एकता गर्ने बेलामा हामीले गरेका सहमतिहरू, समझदारीहरू तपाईँहरूले पढ्नु भएको छ, बुझ्नु भएको छ। म खालि स्मरण गराउन चाहन्छु, त्यो एकता गर्दा हामीले प्रष्ट विचारलाई अगाडि राखेका छौँ। मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्तको रूपमा स्वीकार गर्ने, तात्कालिक राजनीतिक कार्यदिशाको रूपमा तपाईँहरूले यहाँ लेख्नु भएको छ, समाजवाद उन्मुख जनताको जनवादलाई राजनीतिक कार्यदिशाको रूपमा स्वीकार गर्ने अनि सङ्गठन र विधिको रूपमा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई आत्मसात गर्ने, व्यक्ति सङ्गठनको मातहत हुने, अल्पमत बहुमतको मातहत हुने, हरेक कमिटीमा बहुमतको निर्णय नै पार्टीको निर्णय हुने भन्ने कुरामा हामीले सहमति गरेर पार्टी एकता गरेका हौँ। म कमरेडहरूलाई के कुरातिर पनि ध्यानाकर्षित गराउन चाहन्छु भने जति बेला हामीले पार्टी एकता गरेका थियौँ, दुईटा अलग अलग धाराबाट अगाडि आएका प्रमुख कम्युनिस्ट पार्टीहरू तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पनि हामीले राजनीतिक प्रतिवेदनमा समीक्षा गरेका छौँ र त्यो समीक्षामा तत्कालीन एमालेको जनताको बहुदलीय जनवादको भूमिकाको बारेमा, कमरेड मदन भण्डारीले खेलेको भूमिकाको बारेमा बडो प्रष्टसँग समीक्षा गरिएको छ। र त्यसै गरिकन माओवादी केन्द्रको 21औं शताब्दीमा जनवादको भूमिकाको बारेमा, माओवादी आन्दोलनले नेपालको राजनीतिक परिवर्तनमा खेलेको भूमिका, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैमा राजनीतिक जागरण ल्याउन माओवादी आन्दोलनले, माओवादी युद्धले के भूमिका खेल्यो भन्ने कुरा र विचारको रूपमा 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी अवधारणाले के भूमिका खेल्यो भन्ने कुरा र त्यो राजनीतिक प्रतिवेदनमा प्रचण्डको नेतृत्वमा के भयो भन्ने कुराको पनि समीक्षा गरिएको छ। म तपाईँहरूलाई एकचोटि फेरि त्यो राजनीतिक प्रतिवेदन जसले विचारलाई, राजनीतिक कार्यदिशालाई, सङ्गठनात्मक सिद्धान्तलाई र हाम्रो इतिहासको समीक्षालाई संश्लेषित गर्दै भनेको के छ भने समाजवाद उन्मुख जनताको जनवादलाई आउने महाधिवेशनसम्म अझ विकसित र अझ परिमार्जित गरेर लैजाने र अनि हाम्रो रणनैतिक लक्ष्य समाजवाद हो, समाजवादको आधार तयार गर्ने भन्ने कुरा पनि बडो प्रष्टसँग भनिएको छ। अहिले हाम्रो लडाइँ एउटा मुख्यत त्यो राजनीतिक प्रतिवेदनमा संश्लेषित गरेको विचार, राजनीतिक कार्यदिशा, संगठनको सिद्धान्त, विधि पद्धति, इतिहासको समीक्षा जस्ता विषयहरूलाई आत्मसात गर्ने या त्यसलाई छोड्ने भन्ने लडाइँ हो। तपाईँहरूले गहिरिएर हेर्नुभयो भने केपी ओलीले कहीँ कहिल्यै पनि राजनीतिक प्रतिवेदनमा जे कुरामा सहमति गरिएको हो त्यसको उहाँले उल्लेख पनि गर्नुहुन्न, त्यसलाई स्वीकार पनि गर्नुहुन्न। बरु उहाँले आज भोलि भनेको तपाईँहरूले सुन्नुभयो, अस्ति भर्खरै मलाई त यो कुरा सम्झिँदा अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ। माओवादी जनयुद्धमा संलग्न भएका केही साथीहरू जो अहिले केपीसँग जानुभएको छ, मलाई लाज लागेको छ उहाँहरूलाई सम्झिँदा। जनयुद्ध भनेको कुहेको फर्सी हो भनेको सुन्न उहाँहरूले सकेको कसरी हो? राजनीतिक प्रतिवेदन जसमा केपी ओलीले पनि हस्ताक्षर गर्नुभएको छ, त्यो प्रतिवेदनमा माओवादी जनयुद्धले नेपालमा राजनीतिक जागरण ल्याउन महत्त्वपूर्ण भूमिका खेल्यो संविधान सभाको वातावरण बनाउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने कुरामा मुख्य भूमिका खेल्यो भनेर सही गरिएको छ। अहिले त्यही प्रतिवेदन हाम्रो अहिले पनि कायम छ। अनि उहाँले त्यो प्रतिवेदनको मर्म र भावना विपरीत बोल्दा ती साथीहरू जो अहिले प्रतिक्रान्तिको साक्षी भएर बस्नु भएको छ, जो अहिले प्रतिगमनको साक्षी बस्नु भएको छ, उहाँहरूको पनि त्यही भनाइ हो। म तपाईँ सबै कमरेडहरूलाई प्रत्येकलाई त्यो प्रश्न सोध्नको लागि अपिल गर्न चाहन्छु। तपाईँहरूले सोध्नुहोस् ती मानिसहरूसँग प्रश्न, के जनयुद्ध कुहेकै फर्सी हो त? के माओवादी आन्दोलनले यो राजनीतिक परिवर्तनमा भूमिका खेलेको भनेर केपी ओलीले गरेको हस्ताक्षर कृत्य हो? केपी ओलीले गरेको हस्ताक्षर कृत्य हो मेरो, या मैले जालसाजी गरेको भनेर उहाँले भन्न सक्नुहुन्छ? यदि त्यसो होइन भने यो बेइमानी हो। त्यसकारण यो विचार र सिद्धान्तप्रति गरिएको घात हो, यो स्वीकार्य छैन। कोही पनि सच्चा कम्युनिस्टलाई, क्रान्तिकारीलाई यो स्वीकार्य हुन सक्दैन। त्यसकारण पहिलो लडाइँ विचारको, सिद्धान्तको, राजनीतिको, विधि विधान र पद्धतिको लडाइँ हो। यो लडाइँ अहिले भर्खरै देखा परेको होइन। पार्टी एकता भएदेखि नै कहिले सुसुप्त रूपमा, कहिले निकै उग्र रूपमा यो लडाइँ चल्दै आएको थियो, चलिरहेकै थियो। र गत सालको केन्द्रीय समितिको बैठकपछि यो सङ्घर्ष अलि बढी बृहत रूपमा, अलि बढी तलसम्म चल्दै जान थाल्यो केन्द्रीय समितिको बैठकपछि। तपाईँहरूलाई थाहा छ, गत सालको माघमा हामीले केन्द्रीय समितिको दोस्रो बैठक बसेका थियौँ। त्यो बैठकको अध्यक्षता मैले गरेको थिएँ। केपी ओली बैठकको सुरु र अन्तमा देखा पर्नु भएको थियो। बाँकी त्यो बैठक बडो सकारात्मक ढङ्गले र सफलतापूर्वक सम्पन्न भएको थियो र त्यसले पार्टी एकतालाई सुदृढ गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्दै थियो। तर त्यही सफलता केपी र केपी नजिकका साथीहरूको लागि असह्य भयो। सायद उहाँहरू विक्षिप्त हुनुभयो र आफ्नो गुटको अलग्गै भेला गरेर त्यो भेलाबाट अब चाहिँ यो सिँगै पार्टीलाई प्रचण्डले कुनै न कुनै रूपमा आफ्नो ग्रिपमा लाने भयो। त्यसकारण उहाँहरूले एउटा नयाँ नारा उचाल्नुभयो। म कमरेडको ध्यान यतापट्टि पनि विशेष रूपले जाओस् भन्ने चाहन्छु र अहिले पनि उहाँहरूले त्यो प्रयास गरिराख्नु भएको छ। उहाँहरूले यो विचारको, विधिको, सिद्धान्तको, राजनीतिक कार्यदिशाको लडाइँ होइन, यसलाई पूर्व एमाले र पूर्व माओवादीको लडाइँ बनाउने कोसिस गर्नुभयो। कमरेडहरू ध्यान दिनु होला, पूर्व एमाले र पूर्व माओवादीको लडाइँ बनाउने। र कमरेड माधव नेपाल, अध्यक्ष कमरेड माधव नेपाल, उहाँलाई भनियो रात दिन त्यो बैठकपछि तपाईँ हाम्रो अभिभावक, तपाईँ नै अब आउने महाधिवेशनको अध्यक्ष हो, तपाईँ नै अब आउने चुनावपछि प्रधानमन्त्री तपाईँ नै हो भनेर उहाँहरूले अभियान सुरु गर्नुभयो। र यो लडाइँ सही र गलतका बिचको लडाइँ हो भन्ने कुरालाई डिरेल गर्ने र यसलाई पूर्व समूहको लडाइँ बनाउने निकै ठुलो कसरत उहाँहरूले गर्नुभयो। आधिकारिक रूपले, प्रमाणित रूपले र दृढताको साथ भन्न सक्दछु, किनभने अन्तिम बैठक थियो पार्टी एकता अगाडि बढाउने सम्बन्धी बहस भएको थियो। दुईटा पार्टीहरूको लाइन शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादको बारेमा छलफल अहिले नै जब छोड्दा राम्रो हुँदैन कि कुनै तरिकाले कार्यक्रमको रूपमा मात्रै भए पनि राख्न पर्छ कि भन्दै हुनुहुन्थ्यो। माधवजी यहीँ हुनुहुन्छ, अहिले भन्नुहोला तपाईँहरूलाई। हामीले भने त्यो हुन सक्दैन। अहिले हामी पार्टी एकता गर्ने हो भने हामी पूर्व एमालेको सिद्धान्त र नीतिलाई निषेध गर्ने पक्षमा हामी छैनौँ र पूर्व माओवादीको नीति, सिद्धान्त र लाइनलाई पनि निषेध गरेर त एकता हुन सक्दैन।
दुईटैलाई सम्मान हुनु पर्यो। कमरेड मदन भण्डारीको योगदानको पनि मूल्याङ्कन हुन पर्यो, माओवादी आन्दोलनको योगदानको पनि सकारात्मक मूल्याङ्कन हुन पर्यो। र अहिले पार्टी एकता भयो, तर आज घटनाक्रमले के देखायो त? त्यहाँसम्म फर्केर हेर्दा के देखियो भने उहाँले जनताको जनवाद, के अरे जनताको बहुदलीय जनवाद छोडेको, समाजवाद उन्मुख जनताको जनवादमा हस्ताक्षर गरेको, मदन भण्डारीको योगदानको बारेमा र माओवादी आन्दोलनको योगदानको बारेमा उच्च मूल्याङ्कन गरेको अन्तर्मनले होइन रहेछ, इमान्दारीका साथ गरिएको होइन रहेछ। त्यो केवल प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै राजनैतिक सौदाबाजी गरिएको रहेछ। वैचारिक र राजनीतिक अनैतिकता र बेइमानीको योभन्दा अर्को उदाहरण मैले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा देखेको छैन। यति ठुलो बेइमानी प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै राजनैतिक सौदाबाजी। र अहिले तपाईँहरूले हामीले देखेका छौँ उहाँले पार्टीभित्र विवाद भएको, पार्टीभित्र बहस चलेको भन्ने नाममा, पार्टीभित्र विवाद भएको र चलेको नाममा उहाँले संसद भङ्ग गर्ने, संविधानमाथि आक्रमण गर्ने, प्रहार गर्ने काम गर्नुभएको छ। के को लागि? पार्टीभित्र त विवाद भइ नै राख्छ। पार्टी भनेकै विवाद हुने संस्थाको नाम हो। विवाद भएन भने पार्टी नै हुँदैन। जब पार्टीमा विवाद हुन छोड्छ पार्टी आवश्यकै हुँदैन समाजमा, पार्टी चाहिँदैन। त्यो साम्यवाद हो। साम्यवादमा पार्टी चाहिँदैन। पार्टी हुँदासम्म विवाद हुन्छ। म तपाईँहरूलाई थाहा छ, दुईचोटि प्रधानमन्त्री भएँ। तपाईँले ठट्टा ठान्नु भएको छ, तपाईँ हो गणतन्त्र सम्भव छैन नेपालमा भन्ने तपाईँ हो, हामी होइन। समावेशी समानुपातिक चाहिँदैन भन्ने तपाईँ हो, हामी होइन। नेपाली जनता होइन, कोही पनि पार्टीका नेताहरू होइन। तर तपाईँलाई स्वामित्व भएन, अपनत्व भएन भनेर राष्ट्र र जनतामाथि घात गर्ने छुट तपाईँलाई जनताले दिन सक्छ, इतिहासले दिन सक्छ? हाम्रो प्रश्न छ। अहिले हाम्रो यो पार्टीमा झन्डै 70% केन्द्रीय समिति हामीसँग छ, हामीले कमान्ड गरेका छौँ। हिजो मात्रै अध्यक्ष, तर हिजो हामीले कुरा गर्दा निर्वाचनका प्रमुख आयुक्त र आयुक्तहरू यो विषयमा गम्भीर भएको नै हामीले पायौँ। तर केपी ओलीका मान्छेले जनतालाई भ्रम दिन फेरि हप्काएर पठायो भने हामी अहिले हाँस्दै आएको थियौँ, अहिले माधवजी र म, हामीलाई त हप्काएर पो पठायो अरे। हिजो भएको छलफल कुराकानी र त्यसको भावना र अनुभूति हामीले बुझेका छौँ। त्यसकारण तपाईँहरू ढुक्क भयो हुन्छ। केही केही साथीहरूलाई नाम के हुन्छ, सूर्य चिन्ह के हुन्छ भन्ने कुराले अलिअलि चाहिँ के गर्ने के गर्ने भन्नुभएको छ रे। म आज हिजोको पनि आज कारवाहीबाट बच्नु भएको रहेछ। हाम्रो त्यो सम्बन्ध पनि छ। अनि 12 बुँदे समझदारी बनाउँदा, 12 बुँदे समझदारी बनाउँदा संविधान सभातिर देशलाई लैजाने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउने कुरामा हाम्रो बिचमा जे जति सहकार्य भयो त्यसले विचार र भावनाको एउटा उचाइमा हामी छौँ। तपाईँहरू कोही दुविधा नगर्नुहोला। यो पूर्व एमाले र पूर्व माओवादीको होइन, यो नेपाल कम्युनिस्ट पार्टी झगडा गरेर हटेको भए म मान्दैन थिएँ। उहाँले फकाउने तरिका अप्नाउनु भयो, म फकाएपछि फकिने खाले पर्छु कि म चाहिँ, मेरो कमजोरी त्यस्तो छ। उहाँले के भन्नुभयो भने म जे भए पनि तपाईँभन्दा 3टा भोटा बढी खटाएको छु कमरेड, अहिले म प्रधानमन्त्री पनि छु, एक नम्बरमा त मेरै नाम राखिदिनु पर्यो, आज भनेको छ, भोलि भनेको छ, पर्सि भनेको छ, खिचखिच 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 गरेपछि मलाई चाहिँ ल भइहाल्यो भयो भनेर छोडे हो। तर त्यसको दुष्परिणाम कति घातक निक्ल्यो अहिले आएर हेर्दा मैले छोड्न हुँदो रहेनछ भन्ने त मलाई लागेको छ। तर अहिले म फेरि हामी माधवजी अध्यक्ष हुनुभयो, हाम्रो त्यही विधानअनुसार विधानमा महाधिवेशनसम्म दुईटा अध्यक्षको व्यवस्था छ, माधवजी हुनुभयो। अब हेर्नुहोस्, मैले नै भने माधवजीलाई, अब चाहिँ हामी फेरि केन्द्रीय समितिको बैठकमै भने हामी आलोपालोको चाहिँ जो पहिलाको चाहिँ ओरिजिनल सहमति हो नि, पहिलो चाहिँ आधिकारिक सहमति, त्यही सहमति लागू गर्ने हो। केपीले जस्तो जालझेल षड्यन्त्र बेइमानी चाहिँ हामीले नगर्ने भनेर मैले अहिले माधवजीले अस्ति स्थायी समितिको बैठकको अध्यक्षता माधवजीले गर्नुभयो, म यता बसेँ। हाम्रो सहमति छ, अर्को बैठक मैले अध्यक्षता गर्छु, उहाँ बस्नुहुन्छ। आज म हुन त म पहिला जानुपर्ने प्लेनको टिकट भएर हो, तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अर्को बैठकको अध्यक्षता म नगर्दासम्म उहाँ एक नम्बर हो, त्यहाँदेखि उहाँले लास्ट बोल्नुपर्छ भनेर मैले छोडेँ। तपाईँहरू बुझ्नु होला हाम्रो विचार भावना के रहेछ भन्ने कुरा तपाईँहरू बुझ्नु होला। तपाईँहरू के भ्रममा नपर्नु होला, केपीले फैलाएको भ्रम क्या प्रचण्डको पक्षमा गयो भन्ने होइन, म माधवजीको पक्षमा गयो भन्ने नि, हामी गएकै हो, म गएकै हो। त्यसो भनेर के बिग्रिन्छ भनेर त माधवजी मेरो पक्ष र म माधवजीको पक्ष, एकता गरे भने हामीले ओरिजिनल सहमति जे गरेको त्यही मानेका छौँ हामीले। हामी जालझेल गर्ने पक्षमा छैनौँ र मलाई विश्वास छ। मलाई यो बिचमा एक दुईटा कुरा के पनि भन्न मन लाग्यो भने पहिलो स्थायी समितिको बैठकबाट नै अलिकति पार्टीभित्र घचपच घचपच त हुन सुरु गर्यो। केपीको उद्देश्य इमान्दारिताको रहेनछ, बेइमानीको, जालझेलको, छलछामको, छलछाम पनि नाङ्गै गर्नु। वामदेवजीले भन्नुभयो, मैले आफैले पञ्चायत विरोधी आन्दोलनदेखि जे भोगेको थिएँ, बुझेको थिएँ, म त आफू क्लियरै थिएँ। तर वामदेवजीले भनेको त्यो हजार गुणा पारदर्शी, हजार गुणा इमान्दार, हजार गुणा क्रान्तिकारी, हजार गुणा सुशासनवाला हो भन्दा मलाई बडो गर्वको महसुस भएको थियो। हुन त अहिले बिचरा वामदेवजी फेरि आफ्नै धुनमा हुनुहुन्छ। अब हाम्रो कुरा चाहिँ भइरहेको छ वामदेवजीसँग, फेरि अहिले पनि कुरा त भइरहेकै छ, तर पनि यस अहिले खालि केपीलाई हटाउन बहुमत पुर्याउन गरेको एकता होइन। यो राष्ट्र के गरी राम्रो बनाउने, जनतालाई कसरी राहत दिने, विकास निर्माण र समृद्धितिर देशलाई कसरी लैजाने, सुशासन कसरी कायम गर्ने र यो कम्युनिस्ट पार्टी जस्तो यो पार्टीलाई कसरी बनाउने भन्ने विचार र भावनामा एकताको कारणले हाम्रो यो समीकरण अगाडि आएको हो। यसलाई उहाँले केपीजीले गुटबन्दी गरे, खुमलटारमा जहिले नि पाँचजना बस्ने गुटबन्दी भनेर भन्ने गर्नुहुन्छ। केपीले बालुवाटारमा बसेर गरेको, देशभरि गरेको गुटबन्दी नहुने। हामी सचिवालयका बहुमत बसेपछि त गुटबन्दी नै भएन नि, सचिवालय नै भयो। तपाईँहरू विचार गर्नुहोस्, विधान अनुसार सचिवालयको बहुमत भइसक्यो त बहुमतै भयो नि, त्यहाँ गुटबन्दी भन्ने कुरा भएन। सचिवालय गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो त्यति बेला, हामीहरू थियौँ सबै। संसद विघटन भएको कति वर्ष भएको थियो अरे? 7-8 वर्ष कति भइसकेको थियो। 7-8 वर्षपछि संसद पुनर्स्थापना भयो। हुन त गिरिजा बाबु जस्तो बुढो मान्छे त्यति बेला रत्न पार्कमा 200-400 मान्छे लिएर बस्ने र पुलिसले लछार पछार पार्ने र लाठीचार्ज गरेर उहाँको टाउको पनि फुटेको दृश्य पनि तपाईँहरूले देख्नुभएको होला। तर अन्तत सत्यको त जित भयो नि त, अन्तत त संसद पुनर्स्थापना भयो। हामीलाई विश्वास छ कि संसद पुनर्स्थापना अदालतकै फैसलाबाट हुन्छ, तर हामी त्यो अदालतप्रति भरोसा गर्दै जनताको अदालतलाई पनि जागरुक बनाउने ऐतिहासिक आवश्यकता महसुस गर्छौँ। जति बेला म कमरेडलाई भन्न चाहन्छु, जति बेला हामीले 19 पृष्ठ लामो प्रस्ताव लेख्यौँ र केपीको निरङ्कुशतावादी, स्वेच्छाचारी, व्यक्तिवादी, गुटवादी, षड्यन्त्र गर्ने शैली, भ्रष्टाचारी, यो सबै प्रवृत्तिका विरुद्ध ज्याप छेड्यौँ हामीले। हामी पाँचजनाले नै र त्यो प्रहार गर्नुपर्ने ऐतिहासिक आवश्यकता महसुस भएरै गरे हो हामीले। मलाई यहाँ केही कमरेडले चिट दिनुभएको छ मलाई, मैले त्यो पनि हेरेको छु। मैले भनेको छु अब गिरिजा बाबुपछि सायद माधवजी, म, प्रकाशजी, झलनाथजी सायद अब एकचोटि सडकमा टाउको फुटाउने हाम्रो पालो आयो हो कि? तपाईँहरू तयार हुनुहुन्छ?
भने यो हामीले अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, स्वेच्छाचारिता र निरङ्कुशताका विरुद्ध फेरि एकचोटि विद्रोह गर्नुपर्ने, फेरि एकचोटि क्रान्तिको नेतृत्व गर्नुपर्ने। हिजो हामी पञ्चायत विरोधी आन्दोलनमा जेल मेल जे जे भोग्न पनि तयार भएर हिँडेकै हो। हिजो हामी जनयुद्ध र जनआन्दोलनहरूमा टाउकोमा कफन बाँधेर हिँडेकै हो र 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गर्ने ठाउँमा हामीले देशलाई ल्याइपुर्याएकै हो। अहिले केपी ओलीको उखान टुक्का र यो चाहिँ प्रहसनलाई परास्त गर्न केही दिन सडकमा चाहिँ हामीले चाहिँ पुरै जुझारु ढङ्गले जानुपर्छ भने हामी तयार। मैले त यो प्रस्ताव तयार पार्दै गर्दा कता कता फेरि एकचोटि विद्रोह गरेको अनुभूति भएको छ। तपाईँहरूले एउटा कुरा सुन्नु भएको छ, हिजो केन्द्रीय समितिको बैठकपछि केपीजी मसँग त्यत्तिकै मैले केही नराम्रो नगर्दा नगर्दा पनि रिसाएर मेरो कुर्सी हटाएको भन्ने त सुन्नु भएको छ तपाईँले। माधवजीले भन्ने गर्नुहुन्छ, अहिले पनि भन्नु होला, त्यसरी कुर्सी हटाएर यतापट्टि लगेको भए त मैले त कुर्सी बोकेर केपीलाई जाउँ त भन्थेँ। प्रचण्डजी त सजिलै गएर बस्नुभयो भन्नुहुन्छ उहाँले। मैले के भन्छु भने ठिकै हो कमरेड, तपाईँको स्मृति अनुसारलाई म सम्मान गर्छु, तर मैले त्यति बेला भनेको थिएँ, धन्यवाद केपीजी, तपाईँतिर थिएँ, मलाई अप्ठ्यारो लाग्थ्यो, तपाईँले सबै जनता राष्ट्रप्रति गरेको घातको कारणले तपाईँसँग नजिक बस्दा अप्ठ्यारो लाग्थ्यो। मलाई माधवजीहरू, झलनाथजी, नारायण काजी, वामदेवसँग लैदिनु भयो, मलाई उताको कित्तामा पुर्याइदिनु भयो र मलाई बहुमत बढाइदिनु भयो। धन्यवाद केपीजी। सार त एउटै हो, माधवजीले भनेको पनि त्यही सार हो, मैले भनेको पनि त्यही सार हो। तर अहिले अब एकचोटि फेरि सडकमा आन्दोलन गर्दा गर्वको महसुस हुन्छ, फेरि निरङ्कुश तन्त्रका विरुद्ध, फेरि स्वेच्छाचारिताका विरुद्ध, फेरि राज्यको दुरुपयोग गर्ने षड्यन्त्रका विरुद्ध जनताको साथमा, राष्ट्रको साथमा फेरि अगाडि बढ्ने अवसर प्राप्त भएको लाग्छ। यो चुनौती पनि हो, यो अवसर पनि हो। यो पार्टी एकता भन्ने कुरा पनि कहिलेकाहीँ पार्टी एकता एकता भन्दा भन्दै सोभियत सङ्घको त्यो गति भयो, एकता भन्दा भन्दै पूर्वी युरोपमा त्यो गति भयो, एकता भन्दा भन्दै सिपिएमको पश्चिम बङ्गालमा त्यो गति भयो। गलत चिजका विरुद्ध सङ्घर्ष नगर्यो भने त झन् सिद्धिने रहेछ, विलोप हुने रहेछ पार्टी त। अब त मैले अहिले गण्डकमा यतिका तपाईँ कमरेडहरू आएको देख्दा म निकै उत्साहित पनि भएको छु। तपाईँहरू अब जागिदिनु भयो र तल तल गएर कार्यकर्ता र जनतालाई प्रशिक्षण गर्ने, परिचालन गर्ने, आन्दोलित गर्ने काम गर्नुभयो भने मलाई लाग्छ हामी छिटै नै, धेरै समय होइन, केही महिनाभित्रै हामी विजयी हुन्छौँ, हामी विजयी हुन्छौँ र केपीजी र केपी गुटको पतन अनिवार्य छ। मैले भनेको छु केपीजी, तपाईँले इतिहासमा कलङ्कको टीका लगाइसक्नुभयो, अब यो पुछिँदैन। यत्रो पार्टी एकता, यत्रो 2/3 बहुमत हामीले के गरेका थियौँ? अन्तिम समयसम्म हामी पार्टी एकताको निम्ति हामी पहल गर्दै थियौँ। तपाईँले जसरी दुर्घटना गराउनु भयो, तपाईँले इतिहासमा कलङ्कको टीका लगाउनु भयो, यो मेटिँदैन। तपाईँको पतन सुरु भयो र हाम्रो विजय अभियान सुरु भयो भनेको छु कमरेडहरू। यसलाई सार्थक बनाउनको लागि तपाईँहरू सबै अब केही समय यो आन्दोलनको कार्यक्रम हामी अलिकति त्यसलाई रिभिजिट गर्दैछौँ, केही केही संशोधन पनि होला र सडकमा हामी अलिक जुझारु किसिमले जान जरुरी छ। एक दुई महिना हामीले अलिक धेरै नै मेहनत गर्नु जरुरी छ। त्यो मेहनत गरिसकेपछि मैले भने तपाईँहरूले जे सोच्नुभएको छ, कोही कोही साथीहरूलाई अलिअलि दुविधा, त्यो दुविधामा रहनु पर्दैन। निर्वाचन आयोग, सर्वोच्च अदालत र जनताको अदालत सबैको फैसला एउटै आउँछ, संसद पुनर्स्थापना, नेपाल कम्युनिस्ट पार्टी नेकपा, यसलाई मान्यता यही आउँछ। तर त्यसको निम्ति तपाईँ हामी जागरुक हुन जरुरी छ, तपाईँ हामी एक ढिक्का हुन जरुरी छ। हामी विचारको आधारमा, सङ्गठनको भाव सिद्धान्तको आधारमा, राजनीतिक कार्यदिशाको आधारमा र इतिहासका अनुभवका आधारमा हामी एक ढिक्का, किनभने हामीले केपीलाई विरोध गरेको मात्रै होइन, यो हामीलाई साँचो अर्थको कम्युनिस्ट पार्टी बनाउने प्रक्रिया पनि हो। यो बहस हामी आफैभित्र फोहोर मैला अलिअलि जम्मा भएको छ, त्यो आफैभित्रको फोहोर मैला सफा गर्ने कुरा पनि हो यो अभियान। यो पनि बुझ्नु होला, खालि केपीलाई गाली गरेको नसम्झिनु होला। यो हामीभित्रको फोहोर मैला सफा गर्ने सङ्घर्ष पनि हो यो। हामीले आफै नै कमजोरीमाथि प्रहार गरेका छौँ। त्यसकारण तपाईँहरू पनि यही भावनाको साथ सङ्घर्षमा, सङ्गठन परिचालनमा, तलसम्म जनता परिचालनमा एकजुट भएर लाग्नुहोस्। मैले छ्याङ्गै देखाएको छु, हामीले जितिसकेका छौँ। अब केही दिनको र केही समयको मात्रै कुरा हो, हामी जित्छौँ। यही अपिल तपाईँहरूलाई गर्दै म बिदा हुन्छु। धन्यवाद।